안녕하세요। नमस्कार। हामी स्मार्ट कोरियन भाषा ल्याङ्ग्वेज सेन्टरको तर्फबाट यहाँहरूलाई लाइभ हेरेर बसिदिनु भएको अथवा हाम्रो अनलाइन च्यानलको माध्यमबाट हामीलाई हेरेर अथवा हाम्रो माध्यमबाट सिकिरहनु भएको सम्पूर्ण भाइ बहिनी अथवा विद्यार्थी साथीभाइहरूको लागि धेरै धेरै स्वागत छ। हिजो हामीले हेर्न गएको थियौँ, हिजो हामीले पढेको थियौँ, व्यञ्जनको बारेमा सिकेको थियौँ हैन, जुन 14वटा प्रमुख व्यञ्जनहरू थिए। ती थिए ग, न, द, र, म, ब, स, अ, च, छ, ख, थ, फ, ह। आशा छ तपाईहरुले त्यसलाई राम्रोसँग याद गर्नुभयो होला भनेर। आज हामी हेर्ने गएछौँ, तपाईहरुको ब्याकग्राउन्डमा तपाईले देखिराख्नु भएको छ मोम अर्थात् स्वर वर्ण भनेर दिएका छ। कोरियन स्वर वर्णहरू तपाईको जम्मा गरी 21वटा हुने गर्दछ अथवा 21वटा स्वर वर्णहरू छन्। यसलाई खिबुन मोम अथवा एकल स्वर वर्ण र इजुङ मोम अर्थात् मिश्रित स्वर वर्ण गरी दुई भागमा विभाजन गरिएको छ। गिबन मोम 10वटा हुन्छन् अर्थात् एकल स्वर वर्णहरू चाहिँ 10वटा हुन्छन् भने इजुङ मोम मिश्रित स्वर वर्णहरू चाहिँ तपाईको 11वटा हुन्छन्। त्यो 11वटालाई बुझ्नुभन्दा पनि पहिला चाहिँ तपाईहरुले हामीले प्रमुख 10 स्वर वर्णहरूलाई याद गर्नुपर्ने हुन्छ। ल हेरौँ आजको हामीले स्वर वर्णहरूलाई सिकौँ है त। जस्तै हजुरहरूलाई भनेको चाहिँ स्वर कति प्रकारको हुन्छ त? दुई प्रकारको हुने गर्दछ है। स्वर दुई प्रकारका छन्, एउटा चाहिँ सिङ्गल भवेल, अर्को छ डबल भवेल। दुई प्रकारको छ। सिङ्गल भवेल तपाईहरुको 10वटा हुन्छ नि, डबल भवेल 11वटा छन्। सबैभन्दा पहिला चाहिँ हामी जाउँ 10वटा प्रमुख स्वरहरूलाई बुझौँ। हेर्नुहोस् है, किबन भो मो एकल स्वर वर्ण सिङ्गल भवेल्स 10वटा। यसलाई हजुरले हेर्नुहोला, यसो हेर्दाखेरि कसरी देखिन्छ होला 10वटा स्वर वर्णहरू। प्रमुख त हाम्रो एउटा र यसरी दुईटा हैन तरिकाले राखेका छन्। यी कुराहरू नै चारैतिर घुमिरहेको छ भन्नुहोस् है, सिङ्गल डबल सिङ्गल डबल गर्दै हो। यो तपाईको स्वर, यी दुईवटा प्रमुख स्वर नै तपाईको चारैतिर घुम्दाखेरि यसको उच्चारणहरू फरक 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 तरिकाले आउने गर्दछ। ल हेरौँ, सबैभन्दा पहिला चाहिँ जाउँ नम्बर 1बाट। म तपाईहरुलाई 1 नम्बर, 2 नम्बर, 3 नम्बर भन्दै देखाइदिन्छु। 1 2 3 4 5 6 7 8 9 10। हेर्नुहोस् है। ल सर्वप्रथम त जाउँ हामी एकमा आएको छ आ है, एउटा धर्को तानेर बिचबाट थोरै धर्को तानेपछि यसको उच्चारण भयो आ। त्यसै गरी एउटा अर्को धर्को तानेर दुईवटा छोटो छोटो धर्को तानेपछि यसको उच्चारण गरिन्छ या। के भयो त? आ या। दाहिनेतिर फर्केको के छ त? आ अनि या। त्यसै गरी आएको छ 3 नम्बरमा त्यही आ र या अब देब्रेतिर फर्केर हेर्नुहोस् है। जब अगाडितिर फर्किन्छ यसको उच्चारण गरिन्छ अ भनेर भनिन्छ भने त्यही तल्लो डबल आएको कुरालाई अगाडितिर फर्काउँदा यसको उच्चारण हुन्छ य। के हुँदो रहेछ त? य भनेर उच्चारण गरिन्छ। दायाँतिर फर्केको सिङ्गल आ, डबल या, देब्रेतिर फर्केको अ, त्यसपछि य। के के आयो त हाम्रो? आ या अ य। लेख्ने तरिका के थियो त? हेर्नुहोस् है, आ या अ य। त्यसै गरी अब हेर्नुहोस् हाम्रो अन्य, अब यसलाई माथितिर फर्केको छ, यसलाई भनिन्छ ओ, डबल फर्केकोलाई यो, ओ अनि यो। त्यसै गरी त्यसलाई तलतिर फर्केपछि यसको उच्चारण आएको छ उ अनि यु, उ यु। अब हेर्नुहोस् है, तपाईहरुले के देख्नुभयो त भन्दाखेरि दायाँतिर फर्केको आ या देब्रे अ य, मासतिर ओ यो, त्यसै गरी तलतिर फर्केको उ अनि यु, चारैतिर फर्किँदाखेरि यसको उच्चारणहरू फरक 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 आइरहेको छ नि, होइन त? ल, याद गर्ने तरिका, दायाँ आया देब्रे अय, माथि ओयो तल उयु। अब बाँकी रह्यो दुईटा, अन्तिममा आएको छ के त भन्दाखेरि यसलाई लेखिएको के छ यहाँनिर उ भनेर लेखिएको छ, हेर्नुहोस् है उ। तर यो उ भन्दाखेरि मुख चुचो बनाएर भन्ने उ होइन कि यसलाई उच्चारण गर्दाखेरि मुखलाई चुचो नबनाइकन ओठलाई सम्म बनाउने, यसरी सम्म बनाएर दाँतलाई नजोडिकन, जोड्ला जस्तै गर्ने तर नजोड्ने, यो हिसाबमा उ भन्ने होइन कि उ उ। हजुर, कसरी गर्नु पर्यो त? उ, ग प्लस उ ग, स प्लस उ स, ज प्लस उ ज। यस्तै तरिकाले स गर्ने बेलामा हामीले जुन आवाज आउँछ नि त्यही तरिकाले उ भनेर उच्चारण गर्नु पर्यो। उच्चारण गर्नुहोस् त उ है, उ चाहिँ होइन, चुचो नबनाइकन उ। त्यसै गरी अन्तिम आएको छ इ। अन्तिमको शब्दको स्वर के छ त? इ। ल, यहाँहरूले एकचोटि हेर्नु है त, मैले तपाईँहरूको फेरि यसलाई उच्चारण गरेर हेर्छु। हेर्नुहोस् है, एक आ या अ य ओ यो उ यु उ इ। तपाईँहरू पनि सँगसँगै गर्नुहोस् त एकचोटि। आ या अ य ओ यो उ यु उ इ। अब यसलाई याद गर्ने तरिका हेर्नुहोस् है। दायाँ आया देब्रे अय, माथि ओयो तल उयो, निच्चा हाँसेर अ, लास्टमा इ भन्न नि पाइयो है। कसरी त? दायाँ आया देब्रे अय, माथि ओयो तल उयो, निच्चा हाँसेर उ, अनि त्यसपछि इ, हैन त? आया अय ओयो उयो उ इ। ल, तपाईहरुले यो 10 वटा स्वरहरूलाई याद गर्नु है त। ल, अब हामी हेरौँ यो तपाईको खिवन मो हैन त, सिङ्गल भवेल अर्थात् तपाईको यो वर्ण स्वर वर्ण चाहिँ प्रयोग हुने अवस्थाहरू कस्ता छन् त। अब हामीले चाहिँ यसलाई दुई तरिकाले छुट्याएका छौँ। अब कुनै एउटा एक्जाम्पल लियौँ नेपाली स्वरहरू है, नेपाली स्वरहरू मध्ये अब एउटा व्यञ्जनलाई राखौँ, क भन्ने व्यञ्जन छ हैन। क भन्ने व्यञ्जनमा अब स्वरहरू कहाँ कहाँ लाग्छन् त? हाम्रा नेपाली स्वरका स्वरहरू माथिबाट पनि लाग्छ, तलबाट पनि लाग्छ, अगाडिबाट पनि लाग्छ, पछाडिबाट पनि लाग्छ, छड्के पनि लाग्यो, तिर्के पनि लाग्यो, जताततैबाट पनि लाग्छ भने। तर कोरियन स्वरहरू यस्तो हुँदैन। कोरियन स्वरहरू त्यस्तो चाहिँ हुँदैन। हेर्नुहोस् है, कोरियन स्वरहरू कस्तो तरिकाले प्रयोग हुन्छन् त भन्दाखेरि कि त पछाडि लाग्छ व्यञ्जनको, कि त व्यञ्जनको तल लाग्दछ। कि त कहाँ लाग्छ? पछाडि लाग्छ, कि नभए तल लाग्ने गर्दछ हैन त। अब स्वर दुई तरिकाको बुझौँ। यहाँनिर लेखेको छ कन्सोनेन्टको पछाडि लाग्ने स्वरहरू के के आएको छन् त यहाँनिर हेर्नुहोस् त, आ, या, अ, य र इ आएको छ भने कन्सोनेन्टको व्यञ्जनको तल लाग्ने स्वरहरू के के छ त? ओ, यो, उ, यु र उ आएको छ। अब सजिलो तरिकाले भाषामा बुझ्नु भने स्वरहरू तपाईँको दुई तरिकाको हुन्छन् भनेर बुझौँ। कस्तो? ठाडो स्वर र एउटा तेर्सो स्वर। ठाडो स्वर व्यञ्जनको पछाडि लाग्यो। ल हेर्नुहोस् त, ठाडो ठाडो परेको के के छन् त यहाँनिर छ आ, या, अ, य, इ। ठाडो स्वर यिनीहरू पाँचवटा कहाँ लाग्यो त? व्यञ्जनको पछाडि लागेर आयो है। अब भनेको अर्थ चाहिँ एउटा ग भन्ने है, एउटा व्यञ्जन मध्ये भित्र परेको हामीले एउटा व्यञ्जन राखी हेरौँ न, ग भन्ने व्यञ्जन छ है। ग को पछाडि लाग्ने के त? ग को पछाडि आ जोड्यो, ग प्लस आ गा, ग को पछाडि या जोड्यो ग प्लस या, ग को पछाडि अ जोड्यो ग प्लस अ, ग को पछाडि य जोड्यो ग प्लस य, र ग को पछाडि इ जोड्यो भने के भयो त? गी भयो नि है। ठाडो स्वर चाहिँ व्यञ्जनहरूको ठ्याक्क कहाँ जाने रहेछ त? पछाडि। भने अर्को तल्लो भागमा के भनेको छ भन्दाखेरि यहाँ हेर, कन्सोनेन्टको तल लाग्ने भवेलहरू। अब कन्सोनेन्ट व्यञ्जनको तल भनेको तेर्सो स्वर, तेर्सो परेको स्वर चाहिँ व्यञ्जनको कहाँ लाग्ने भयो त? तल लाग्ने भयो। ल फेरि एकचोटि हेरौँ के त, यही गलाई राखेर हेरौँ हामीले होइन। अब ग भन्ने व्यञ्जनको कहाँ कहाँ लाग्ने भयो त? उ। हेर्नुहोस् है, ग प्लस उ गो, ग प्लस यो ग्यो, ग प्लस उ गु, ग प्लस यु ग्यु र ग प्लस उ ग है। यसरी ग भनेर उच्चारण भयो होइन त। ठाडो स्वर व्यञ्जनको पछाडि तेर्सो स्वर व्यञ्जनको कहाँ लाग्ने रहेछ त? तल। हो, यसरी तपाईँहरूले यसलाई याद गर्नु पर्यो है। ल जाउँ, अब यहाँ राखेका कुराहरूलाई एकचोटि बुझौँ है त। फेरि कन्सोनेन्टको पछाडि आ लाग्ने स्वरहरू के के थिए त? आ, या, अ, य र इ। र कन्सोनेन्टको तल लाग्ने स्वरहरू के के थिए त? ओ, यो, उ, यु, उ र यसरी आएका थिए होइन। अब जाउँ यसलाई सम्झन सजिलोको लागि कसरी जाने त है। सिङ्गल डबल सिङ्गल डबल थियो नि, याद गर्नुपर्छ तपाईँलाई। अघि मैले भनेको थिएँ नि सिङ्गल डबल के के छन् त सिङ्गलहरू हेर्नुहोस् त। इ अ माथि आएको ओ, यता फर्केको आ, तल फर्केको उ है। यसरी चारपट्टि बनाएर यो तरिकाले बुझ्न सक्नुहुन्छ। त्यसरी डबलहरू के के थिए त हेर्नुहोस् है, यहाँनिर एउटा या, अर्को यो, तलतिर फर्केको यु र देब्रेतिर फर्केको य थियो नि। हो, यस्तो तरिकाले पनि तपाईँले यसलाई सम्झन सक्नुहुनेछ है। यसलाई सम्झनको लागि सजिलो उपाय नै यो पनि एउटा हो। र ठाडो स्वर व्यञ्जनको पछाडि तेर्सो स्वर व्यञ्जनको कहाँ त? तल। एउटा कुरा चाहिँ याद तपाईँले यसरी गर्नुहोस् है। ल अब हेर्नुहोस् त, यो तरिकाबाट तपाईँहरूलाई प्रश्न हुन्छ कि एकल धर्काहरू चाहिँ अ र उ है, अ उ ओ भनेर आएको छन् होइन, अ उ ओ आ यसरी आएको छ भने सँग सम्बन्धित छ भने दोहोरो धर्काहरू केसँग सम्बन्धित छ त? यसँग। देब्रेतिर फर्केको य, दाहिनेतिर फर्केको या, माथितिर फर्केको यो र तलतिर फर्केको यु थिए है। एकचोटि हेर्नुहोस् त्यसलाई। अब कसरी अब सम्मेलन गराइन्छ त नि यो व्यञ्जन र स्वरहरूको? अघि मैले तपाईँलाई भनेको जस्तै ग प्लस आ गा भनेको जस्तै नेपालीमा के भनेको छ हेर्नुहोस् है। नेपाली भाषामा हामीले कसरी लेख्छौँ त? ग भन्ने व्यञ्जन प्लस अ जोडेर ग होइन, स्वर र वर्णलाई पछाडि राख्ने एउटा नियम छ नि। त्यस्तै कोरियनमा पनि उस्तै तरिकाले स्वर र तपाईँको वर्णलाई व्यञ्जनलाई सँगै राखिन्छ। ग प्लस अ जोडेर उच्चारण के भयो त? ग भयो है। त्यसै गरी नेपाली भाषामा the plus उ जोड्दाखेरि के उच्चारण आउँदछ? दु होइन। स्वर वर्णलाई तल राख्ने नियम छ भनेपछि कोरियामा पनि the plus उ दु नै हुने गर्दछ है। यिनका कुराहरू छन् भने यसरी आफूलाई कुन कन्सोनेन्टसँग कुन भवेल राख्नुपर्ने हो माथिको नियमहरूलाई हेरेर पछाडि वा तल अक्षरलाई पूर्ण बनाउन सकिन्छ भनेर तपाईँ याद गर्दै यी जस्तै रहेका उदाहरणहरूलाई एकचोटि हेरौँ है। जस्तै ग प्लस अ के भयो त? ग, ग प्लस इ उच्चारण गी, स प्लस उ सु, न प्लस आ ना। त्यसै गरी ह प्लस य ह्य, म प्लस यो म्यो। यसरी तपाईँहरूको व्यञ्जन र स्वरको उच्चारण अथवा प्रयोग हामीले गर्ने गरिन्छ। हस् त, आज तपाईँहरूको लागि मैले यो स्वरको बारेमा भने, स्वरको बारेमा तपाईँलाई राम्रोसँग सायद बुझाउन सके पनि होला। आशा छ तपाईँहरूले।
पढेको कुराहरूलाई राम्रोसँग याद गरेर यो 10वटा प्रमुख स्वरलाई याद गर्नुहुनेछ। अन्त्यमा एकचोटि फेरि दोहोऱ्याउँ, के छ? आ, या, अ, य, ओ, यो, उ, यु, उ, इ। है, दायाँ आया, देब्रे अय, माथि ओयो, तल उयु, उ, इ। तपाईँले अब यी कुराहरूलाई अघि मैले राखेको रुल नबिर्सिनुहोस्। व्यञ्जनको कहाँ लाग्ने भयो त? ठाडो स्वर पछाडि लाग्ने भयो, तेर्सो स्वर व्यञ्जनको तल राख्ने भयो। ल, तपाईँहरूको लागि एउटा होमवर्क। हिजो ग देखि हसम्म 14वटा व्यञ्जनलाई राखेर यो स्वरहरूलाई मिसाउनुहोस्। अब 10वटा स्वरहरूलाई ग प्लस आ गा, ग प्लस या ग्या, ग प्लस अ ग, ग प्लस य ग्य, ग प्लस ओ गो, ग प्लस यो ग्यो, ग प्लस उ गु, ग प्लस यु ग्यु, ग प्लस उ ग, ग प्लस इ गि गरेर ग देखि हसम्म एकचोटि तपाईहरुले बारेखरी बनाउनु होला है त। र भोलि हामीले तपाईहरुले गरेको कुराहरूलाई कसरी मिलाउनु भयो भनी हामीले फेरि चेक गर्नेछौँ र चाहिँ भोलि हामीले स्वर र व्यञ्जनलाई मिसाउनेछौँ र एउटा बाह्रखरीको फर्मुला तयार गरेर हामी सँगै अध्ययन गर्नेछौँ। आजको लागि यति नै गर्नेछौँ। हवस् त, धन्यवाद। लाइभमा अथवा हाम्रो भिडियोसँग जोडिनु भएकोमा धेरै धेरै 감사합니다।